नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। विद्युत चोरी नियन्त्रण गर्न गृह र ऊर्जा मन्त्रालयले सहकार्य गर्ने, चोरी गर्नेलाई कडा कारबाही गरिने। संघीय संसदमा मन्त्रालयगत क्षेत्रका विनियोजन विधेयक 2075 मा छलफल सुरु, खर्च कटौती गर्न सांसदहरूको माग। 8% आर्थिक वृद्धि हासिल गर्ने आधार तयार भएको गभर्नर नेपालको भनाई। उद्योगी भन्छन् बढ्दो करका कारण चुनौती कायमै। र उतार चढाव बीच शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले बढ्यो, कारोबार रकममा भने भारी गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। विद्युत चोरी नियन्त्रणलाई परिणाममुखी रूपमा कार्यान्वयनमा ल्याउनका लागि गृह र ऊर्जा मन्त्रालयले संयुक्त अभियान चलाउने भएका छन्। दुई मन्त्रालयका मन्त्री सहित सचिव तथा सरकारवाला निकायका प्रमुखको बुधबार सिंहदरबारमा बसेको बैठकले संयुक्त रूपमा बिजुली चोरी नियन्त्रण अभियान थाल्ने निर्णय गरेको ऊर्जा मन्त्री वर्षमान पुनले जानकारी दिए। त्यसका लागि प्रत्येक जिल्लाको जिल्ला प्रशासन कार्यालय र विद्युत प्राधिकरण शाखा कार्यालय बीच समन्वय गरी अनुगमन गरिने भएको छ।
यस प्रकारको समन्वयमा कामहरू हुनेछन् एकातिर, अर्कोतिर यो निर्णय भएका कुराहरूलाई कार्यान्वयन गर्नको लागि मन्त्रालयगत स्तरमा फोकल पर्सनहरू तोकेर र तदारुकता साथ कामहरू गर्ने कुरो पनि हामीले गरेका छौँ।
ऊर्जा आयोजनामा निर्माण भइरहेका काममा ढिलासुस्ती र गुणस्तरमा कमी कमजोरी भएमा गृह मार्फत कारबाही गर्ने निर्णय समेत भएको छ। गृहमन्त्री रामबहादुर थापाले भ्रष्ट र गुण्डागर्दी गर्नेहरूको नामावली सहितको सूचना गृह मन्त्रालयमा उपलब्ध गराउन उद्योगी व्यवसायीलाई आह्वान गरेका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासंघको प्रथम महाधिवेशनमा बोल्दै विकास र समृद्धिको मुख्य बाधकको रूपमा रहेको भ्रष्टाचारलाई अन्त्य गर्न सरकारले शून्य सहनशीलताको नीति लिएको पनि स्पष्ट पारे। उनले असुली धन्दामा प्रहरी समेतको संलग्नता हुने गरेको पाइएकाले त्यस्ता तत्त्वलाई पनि निस्तेज पार्ने चेतावनी दिए।
हप्ता उठाउने गुण्डा वा अरू पनि प्रशासनतिरबाट हुन सक्छ, प्रहरी पनि हुन सक्छ, कर्मचारी पनि चाहिँ तपाईसँग हप्ता उठाउन आउँछ भने त्यसले तपाईँको व्यवसायको विकास हुन सक्दैन।
गृहमन्त्री थापाले कुशासनलाई सुशासन र भ्रष्टाचारलाई सदाचारमा नबदलेसम्म मुलुक समृद्ध हुनै नसक्ने बताए। नेपालमा लगानीको अवस्था के हुने, पर्यटन कृषिलाई कसरी अगाडि बढाउने भन्ने विषयमा बुधबार नेपाल चेम्बर अफ कमर्सले नेपाल भारतको सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम गरेको छ। नेपालमा हाइड्रो, जलस्रोत, केबलकार लगायत सम्भावना प्रचुर मात्रामा रहेको धारणा उनीहरूले राखेका छन्। साथै नेपालमा विदेशी लगानी भित्र्याई आर्थिक विकास गर्न सकिने जनाइएको छ। हाइड्रो पावर क्षेत्रमा पनि विदेशी लगानी भित्र्याउने वातावरण बनाउन जरुरी रहेको उनीहरूले बताएका छन्।
We have talked about the cable car, somebody have talked about the snow skiing, and many things were talked there. But these are things we have agreed.
नेपालमा आर्थिक विकासका लागि पर्यटन व्यवसाय नै महत्वपूर्ण व्यवसाय रहेको उनीहरूको भनाइ छ। नेपालमा पर्यटन व्यवसाय, कृषि व्यवसायको थुप्रै सम्भावना रहेको बताउँदै लगानी गर्न आफूहरू तयार रहेको उनीहरूले बताएका छन्। बुधबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 58,500 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बुधबार स्थिर रहँदै प्रति तोला 58,500 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै 58,200 रुपियाँमा कारोबार भएको छ। बुधबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 785 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,155 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,900 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 673 रुपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। हकप्रत तथा आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरेका छन्। एनएमबी बैंकको फर्दर पब्लिक सेयर एफपीओ को आवेदन खुल्ला भएको छ। बैंकको 100 रुपैयाँ अंकित मूल्यमा 233 रुपैयाँ प्रिमियम थप गरी 333 रुपैयाँका दरले 1,14,15,163 कित्ता एफपीओ बिक्री गर्न लागेको हो। 3,80,12,49,279 रुपैयाँ बराबरको एफपीओ बिक्री खुल्ला गरेको बैंकको चुक्ता पुँजी एफपीओ वितरणपछि 7,60,32,90,000 रुपैयाँ पुग्नेछ। लगानीकर्ताले न्यूनतम 10 कित्ता र अधिकतम 57,070 कित्ता सेयरमा आवेदन दिन सक्नेछन्। सेयर निष्कासन बन्द छिटोमा असार 3 गते र ढिलोमा असार 28 गते हुनेछ। बैंकले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नागरिक लगानी कोषलाई तोकेको छ। कुमारी बैंकको 20% हकप्रत भर्न अब 2 दिन मात्र बाँकी छ। बैंकले वैशाख 28 गतेदेखि 1,19,38,991.65 कित्ता हकप्रत सेयर बिक्री खुल्ला गरेको थियो। वैशाख 9 गतेसम्म कायम सेयरधनीले हकप्रत भर्न सक्नेछन्। बैंकले बिक्री प्रबन्धकमा एनआईबीएल एस क्यापिटललाई तोकेको छ। गत वर्ष पनि कुमारीले 50% हकप्रत सेयर बिक्री गरेको थियो। 5,96,94,96,000 रुपियाँ चुक्ता पुँजी रहेको बैंकको हकप्रत बिक्रीपछि 7,16,33,95,165 रुपियाँ पुग्नेछ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा बैंकले 70,56,76,000 रुपियाँ खुद नाफा कमाएको छ। गण्डकी विकास बैंक चुक्ता पुँजीको आधारमा सबैभन्दा ठूलो विकास बैंक बनेको छ। बैंकको 10औं वार्षिक साधारण सभाले 19.31% बोनस सेयर पारित गरेपछि चुक्ता पुँजी 2 अर्ब 75 करोड रुपियाँ पुगेको छ। बैंकले आर्थिक वर्ष 2074-75 को तेस्रो त्रैमासमा निक्षेप 20 अर्ब 43 करोड रुपियाँ पुर्याएको छ भने कर्जा लगानी 18 अर्ब 32 करोड रुपियाँ गरेको छ। बुधबारदेखि प्रतिनिधि सभामा मन्त्रालयगत क्षेत्रका शीर्षक माथिको बजेट विनियोजन विधेयक 2075मा छलफल सुरु भएको छ। छलफलमा बोल्दै सांसदहरूले खर्च कटौती गर्न माग गरेका छन्। विनियोजन विधेयक 2075 माथिका मन्त्रालयगत क्षेत्रका शीर्षक माथिको बुधबारबाट प्रतिनिधि सभा बैठकमा छलफल सुरु भएको छ। बैठकमा बुधबार संचार तथा सूचना प्रविधि, खानेपानी, कृषि, भूमि व्यवस्थापन तथा सहकारी र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल भएको छ। छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रालयका मन्त्रीले असार 7, 8 र 10 गते जवाफ दिने सम्भावित कार्यसूची संघीय संसद सचिवालयले तयार गरेको छ। विनियोजन शीर्षक माथिको छलफलका लागि दलीय आधारमा सांसदलाई समय प्रदान गरिएको छ। छलफलमा भाग लिँदै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय शीर्षकको खर्च रकम घटाउन सांसदहरूले सुझाव दिएका छन्।
एकीकृत किसिमको व्यवस्था लागू गरेर हामीले कसरी यो बजेटले आफ्नो जुन इन्डिकेटरहरू तय गरेको छ त्यसलाई पूरा गर्न सक्छौँ।
प्रतिपक्षी दलका अतहर कमाल मुसलमान, भरत कुमार शाह, दिलेन्द्र प्रसाद बडु, पार्वता डिसी चौधरी, दुर्गा पौडेल र प्रेम सुवालले विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयका शीर्षकको खर्च रकमलाई घटाइयोस् भनी खर्च कटौती सम्बन्धी प्रस्ताव प्रस्तुत गरेका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले सरकारले राखेको 8% आर्थिक वृद्धि र 6.5% को मुद्रास्फीति कायम गर्न सकिने सम्भावना रहेको बताएका छन्। त्यस्तै उद्योगी व्यवसायीहरूले भने बढ्दो करका कारण बजारमा मूल्य वृद्धि भएकाले चुनौती रहेको बताएका छन्। नेपाल राष्ट्र बैंकले सरकारले 8% को आर्थिक वृद्धि गर्ने र 6.5% मूल्यवृद्धि कायम गर्ने लक्ष्य राखेको भए पनि र त्यसलाई प्राप्त गर्ने चुनौती देखिए पनि बढ्दो आर्थिक गतिविधिका कारण सम्भव हुने कुरामा आशा गर्न सकिने जनाएको छ। मंगलबार काठमाडौँमा आयोजित आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति तर्जुमा छलफल कार्यक्रममा गभर्नर डाक्टर चिरञ्जीवी नेपालले संघ, प्रदेश र स्थानीय सरकारहरूले गर्ने खर्चले मूल्यवृद्धिमा दबाव पर्ने बताएका छन्। गभर्नर नेपालले आर्थिक वृद्धिलाई सघाउ पुर्याउने गरी मौद्रिक नीति तयार गर्ने बताए। उनले मौद्रिक नीति तयार गर्न निजी क्षेत्रको सुझाव महत्त्वपूर्ण हुने बताए।
यस्तो अप्ठ्यारो स्थितिमा पनि 6% 7% ग्रोथ हुन्छ भने अहिले त अलिकति सहज हुन्छ नि आर्थिक क्रियाकलाप गर्नेहरूलाई।
छलफलमा बैंकर्स संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले बजेटले लक्षित गरेको 8% आर्थिक वृद्धि हासिल गर्न चुनौती रहेको बताए। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले बजेटलाई सफल बनाउन विस्तारकारी मौद्रिक नीतिको आवश्यकता रहेको बताउँदै बढ्दो ब्याज दरले लगानी प्रभावित हुने बताए। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले बजेट मार्फत करका दर बढाइँदा दैनिक उपभोग्य वस्तु तथा सेवा समेत महँगो भएकाले मूल्यवृद्धि अझै बढ्न सक्ने बताए। युनाइटेड बेभरेज प्रालीले पल्पी र ह्याप्पी ब्रान्डका नयाँ फ्लेभरका जुस बजारमा ल्याएको छ। मंगलबार बुटवलमा एक कार्यक्रम गरी जुसलाई बजारमा ल्याएको हो।
5 वर्षदेखि पल्पी ब्रान्डका दुई फ्लेभरका जुसहरू बिक्री गर्दै आएको युनाइटेड वेभरेजको अब थप नयाँ फ्लेभरका जुसहरू बजारमा आउने भएका छन्। बुटवलमा बिक्री वितरण शुभारम्भ गर्दै युनाइटेड वेभरेजका अध्यक्ष भेषराज दुवाडीले उद्योगले अन्तर्राष्ट्रिय स्तरको जुस उत्पादन गरेको बताउँदै आगामी दिनमा विदेशमा समेत जुस निर्यात गर्न सकिने सम्भावना रहेको बताए।
विभिन्न टिमहरू हाम्रो फेभरमा छैन, किनभने नेपाल पनि सक्सेस भएका छैनौँ।
उद्योगले विभिन्न फ्लेभरमा 1 लिटर, आधा लिटर तथा 250 ml का जुसहरू बजारमा ल्याएको छ। उक्त कम्पनीले अहिले 12 प्रकारका जुस बजारमा ल्याएको हो। चितवनको रत्ननगरमा विस्तार गरिएको उद्योगमा सुरुवाती चरणमा 20 करोड़ रुपैयाँको लगानी गरेको छ। जुस उद्योगबाट करिब 200 जनाले रोजगारी पाएका छन्। विदेशमा बसेर सिकेको प्रविधिलाई स्वदेशमा भित्राएर सोही उद्योग सञ्चालन गरिएको कार्यकारी निर्देशक कृष्ण सापकोटाले बताए। कम्पनीमा नेपालका उद्योगी, गैर आवासीय नेपाली तथा विदेशबाट फर्केर नेपालमा विभिन्न क्षेत्रमा काम गरिरहेको युवाहरूको समूह युथ भिजन इन्भेस्टमेन्ट कम्पनीको समेत लगानी रहेको बताइएको छ। कार्यक्रममा बोल्दै रूपन्देही उद्योग संघका वरिष्ठ उपाध्यक्ष बाबुराम बोहराले नेपाली उत्पादनको प्रयोग गर्ने बानीको विकास गर्न आवश्यक रहेकोमा जोड़ दिए। उनले उद्योगको उत्पादन गरेको सामग्रीको लागि बजार विस्तारमा सहयोग गर्न उद्योग संघ तयार रहेको पनि बताए।
काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेको सार्वजनिक यातायातले भाडाको निहुमा यात्रुलाई ठगी गरिरहेको छ। अरू त अरू छोटो समयमा यात्रुको मन जित्न सफल साझा यातायातले समेत खुलेआम ठगी गरिरहँदा अनुगमनकारी निकाय भने मौन छ।
सार्वजनिक यातायात मध्ये सबैभन्दा सुविधा सम्पन्न मानिने यति बेला हामी साझा यातायातमा यात्रा गर्दैछौँ। महाराजगञ्जबाट लगनखेल जाने यो साझा यातायातमा भाडा दर त्यसैगरी यात्रुहरूको गुनासो के रहेको छ भन्ने विषयमा यति बेला हामी साझा यातायातमै सर्वसाधारण जस्तै यात्रा गरेर यति बेला हामी रिपोर्टिङ गरिराखेका छौँ।
टिकट त 15कै हुन्छ।
15कै हुन्छ। 4 किलोमिटर गरे नि होस्, 2 किलोमिटर गरे नि होस्,
अब खै यसमा त टिकट हजुरको 15-20 नै हो, होइन 15-20 नै हो।
13 रुपियाँमा खुद्रा छैन भन्नुहुन्छ, 15 रुपियाँ लिनुहुन्छ होइन। अब
अनि तपाईँहरू माग्नुहुन्छ
कसरी माग्ने, खुद्रा छैन भनिदिएपछि नमागेर हामी फर्किन्छौँ।
13 रुपियाँको ठाउँमा 15 रुपियाँ लिनु।
15 रुपियाँ लिनुहुन्छ। हामीहरूको भए छोड्नुहुन्न। हामीहरूसँग छैन भन्यो भने त जसरी नै निकाल्नुपर्छ नि।
अरू सार्वजनिक यातायातको भन्दा साझा यातायातको यात्रा अलिकति फरक मानिन्छ र फरक यो मानेमा मानिन्छ कि साझा यातायातमा सुरक्षाको दृष्टिकोणले होस् या सेवा सुविधाको दृष्टिकोणले, तर ठगी धन्दा भने अरू सार्वजनिक यातायातको भन्दा कम छैन। 3 किलोमिटर या भनौँ 4 किलोमिटर हामीले यात्रा गऱ्यौँ भने तपाईँलाई 15 रुपियाँ दियो भने तपाईँ 2 रुपियाँ फिर्ता गर्नुहुन्छ?
अब सर यो समस्या कस्तो हुन्छ भने चान्चुन पैसा नभएकोले फिर्ता गर्ने अवस्था हुँदैन सर। अब त्यो 2 रुपियाँ चान्चुन पनि हुँदैन होइन, कि त डलर ल्याएर प्यासेन्जरले बोकेर आउनु पर्यो, अब हामीसँग त हुँदैन है।
अब प्यासेन्जरसँग छैन भने त के गर्ने? तपाईँ त त्यसो भए 2 रुपियाँ त ठग्नु भयो त।
के
त्यसो भए
गर्ने, 15 रुपियाँ सर, 15 रुपियाँको टिकट दिइरहेको छौँ सर अब यो।
कम यात्रा गरे पनि 15 रुपियाँ होइन त?
हजुर सर, अब 15 काठमाडौँमा त उपत्यकाभित्र जस्तो यात्रा गऱ्यो भने जहाँ चढ्यो भने 15 रुपियाँ जसले नि दिन्छ यात्रा
त्यही त, 13 रुपियाँको ठाउँमा 15 रुपियाँले दिनुहुन्छ, अब 18 रुपियाँको ठाउँमा 20 रुपियाँ
दिन्छ सर, अब त्यहाँ दिन्छ। हजुर सर, हजुर
होइन? तर 17 रुपियाँ लिनुपर्ने ठाउँमा 15 रुपियाँ त लिनुहुन्न नि तपाईँहरू होइन?
15 रुपियाँ
जस्तो कि 18 रुपियाँ लिनुपर्ने ठाउँमा 15 रुपियाँ लिनुहुन्छ तपाईँहरू?
हजुर
लिनुहुन्न नि।
ल अब 20 रुपियाँ लगिरहेको छौँ सर अब।
साझा यातायातमा पनि 13 रुपियाँको ठाउँमा 15 रुपियाँ, 17-18 रुपियाँको ठाउँमा 20 रुपियाँ, 22-23 रुपियाँको ठाउँमा 25 रुपियाँ लिने गर्छ र भन्ने गर्छ खुल्ला हुँदैन अनि गर्नु के?
भैरहवा स्थित सिद्धार्थ बस टर्मिनलको स्तरोन्नति गर्दै सुविधा सम्पन्न बस पार्कको रूपमा विकास गर्न थालिएको छ। अहिलेको बस पार्क साँगुरो भएका कारण पार्किङमा समस्या आएपछि सुविधा सम्पन्न राष्ट्रिय स्तरको बस पार्क निर्माण गर्न थालिएको हो। सिद्धार्थ बस पार्कको पछाडि रहेको 5 बिघा 10 कट्ठा क्षेत्रफलमा बस पार्क विस्तार गर्न थालिएको छ। 2074 असार 21 गते सम्झौता भई काम सुरु भएको सिद्धार्थ बस पार्क विस्तार आयोजनाले हालसम्म 60% भौतिक तथा 30% वित्तीय प्रगति भएको सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय रूपन्देहीले जनाएको छ। 2075 असोज मसान्तसम्म सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएकाले कामलाई तीव्रता दिएको निर्माण व्यवसायीको भनाइ छ।
ढलान पिण्ड अब हाम्रो चाहिँ मतलब 50% भन्दा चाहिँ बढी भइसक्यो अहिले आएर। हाम्रो असार मसान्त तक हाम्रो चाहिँ 70-80% कामहरू सिद्धिन्छ हाम्रो। र आगामी चाहिँ अब आउने असोजसम्ममा लगभग 90-95 सक्दोबर 100% काम सिद्धिन्छ हाम्रो।
सम्झौताको म्यादभित्र 2 वर्षायाम परेको कारण 8 महिनामा चाहे अनुरूपको काम गर्न नपाए पनि म्याद अवधिभित्र आयोजना सम्पन्न गर्ने व्यवसायीले बताएका छन्। उनले बस पार्कलाई गुणस्तरीय एवं सुविधा सम्पन्न बस पार्कको रूपमा विकास गर्ने भएकाले गुणस्तरमा कुनै सम्झौता नगरिने पनि बताएका छन्। बस पार्क स्थलभित्र पार्किङ स्थल, महिला पुरुष सार्वजनिक शौचालय, फुटपाथ, यार्ड निर्माण, वकिङ तथा वेटिङ प्रतीक्षालय, हरियाली, नाला, कलभट, सोलर बत्ती लगायतका संरचना रहने इन्जिनियर घनश्याम श्रेष्ठले बताए।
अब उहाँ निर्माण व्यवसायले सम्झौतामा 12 करोड समथिङमा काम लिनुभएछ।
बजारमा पार्किङ स्थलको अभावमा सवारी साधनको पार्किङमा समस्या रहेको कारण निर्माणाधीन बस पार्कले पार्किङको समस्या पनि समाधान हुने स्थानीयहरू बताउँछन्। सिद्धार्थ बस पार्कको स्तरोन्नतिपछि सशुल्क रूपमा निजी सार्वजनिक सवारी साधनहरू पार्किङ गर्न सकिने र उक्त बस पार्कमा 150 भन्दा बढी बस लगायतका सवारी साधन पार्किङ गर्न मिल्नेछ। शेयर बजारमा परिसूचक नेप्से सामान्य बढेको छ। सरकारले हकप्रद र बोनस शेयरमा पुँजीगत लाभकरको गणना विधि परिवर्तन गर्न खोजेकाले लगानीकर्ताले बिक्री चाप बढाएका छन्। मागभन्दा आपूर्ति बढी भए पनि कारोबार रकममा भने उच्च गिरावट आएको छ। शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले बढेको छ। बजार खुलेपछि गिरावट आएको परिसूचकमा सामान्य कारोबार भएको छ भने बजार बन्द हुने बेलामा सामान्य वृद्धि भएर बन्द भएको छ। परिसूचक नेप्से 2.81 अङ्कले बढेर 1242 अङ्कभन्दा माथि बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.52 अङ्कले बढेर झण्डै 261 अङ्कभन्दा माथि बन्द भएको छ। परिसूचक सामान्य बढ्दा कारोबार रकममा भने उच्च गिरावट आएको छ। 162 कम्पनीको 21 करोड 48 लाख भन्दा माथिको 6,35,010 किता सेयर खरिद बिक्री भएको छ। बजारमा कारोबारमा आएका 9 समूह मध्ये अन्य समूहमा मात्र सामान्य गिरावट आएको छ। बैंकिङ, व्यापार, होटल, विकास बैंक, जलविद्युत, फाइनेन्स, बीमा, उत्पादन तथा प्रशोधन र लघुवित्त समूहमा वृद्धि भएको छ। ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको सेयर 1,40,47,262 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। परिसूचक नेप्से सामान्य बढे पनि कर्णाली विकास बैंकका शेयरधनीले भने 7.25% गुमाएका छन्। राधी विद्युत कम्पनी र नेपाल हाइड्रो डेभलपर्सका शेयरधनीले भने 9% भन्दा बढीले कमाएका छन्। बुधबार लगानीकर्ताको आकर्षण जलविद्युत र लघुवित्त कम्पनीमा देखिन्छ। पछिल्लो समय बजारमा सरकारले हकप्रद र बोनस शेयरमा पुँजीगत लाभकर लिने विधि परिवर्तन गर्न खोजेपछि लगानीकर्ता सशंकित भएका छन्। त्यसैले मागभन्दा बढी आपूर्ति छ, जसले गर्दा परिसूचक नेप्से दबावमा देखिन्छ। शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।